के गरौँ भने त्यो गुन्डागर्दी हो। त्यसलाई अहिले भएका त्यस्ता कानुनहरूबाट त्यो ज्यान मार्ने उद्योग हो, त्यो अपहरणकारी काम हो भने अहिले भएकोबाट कडाभन्दा कडा कारवाही हुनु पर्यो। किनभने त्यहाँभित्र त्यो एउटा बिरामी मर्यो। चिकित्सा भनेको एउटा विज्ञान हो, विज्ञानमा कम्प्लिकेसन हुन्छ। हामीलाई पढाउँदा के हुनुहुन्छ भने केही छैन भने पनि लाखौँमा एक हुन्छ भनेर पढाइन्छ भने त्यसको राज्यको संयन्त्रले उचित कानुनी उपचारको व्यवस्था गर्दा गर्दै यो हिजो जुन घटना भयो या अरू बिरामीका आफन्तको स्थिति के भयो, उनीहरूलाई किन बन्धक बनाइयो र अन्तिममा के भन्दा यति पैसा देऊ, यो किसिमबाट न चितवन जिल्लामा न राज्यभरि हामीले स्वास्थ्य सेवा दिन सक्छौँ। र साँच्चै नै होइन यो चिकित्सक, प्यारामेडिक्स, स्वास्थ्यकर्मीहरू यिनीहरू चाहिँ सभ्य मान्छे हुन्, यिनीहरूले आन्दोलन गर्दैनन्, यिनीहरू उ गरेको भने हामी कुनै पनि बेला मुलुकको स्वास्थ्य सेवा ठप्प गर्नुपर्ने पनि।
हिन्दू नगरपालिका वडा नम्बर 9 निवासी 32 वर्षीय महिला चितवन मेडिकल कलेजमा असोजको 26 गते अपरेसन शल्यक्रिया भएको हो। शल्यक्रिया विशेषज्ञ चिकित्सकबाट अपरेसन गर्नु पूर्व गरिने प्री अपरेटिभ चेकअपको रिपोर्टको प्रतिवेदनका आधारमा बिरामीको लिखित मन्जुरीनामा पश्चात अपरेसन भएको थियो र अपरेसन पश्चात पनि विशेषज्ञ चिकित्सकबाट उहाँको उपचारमा चाहिँ पटक पटक ध्यान दिएको थियो र उपचार पश्चात देखिएको कम्प्लिकेसनलाई ध्यानमा राखी सम्बन्धित विशेषज्ञ चिकित्सक, नेफ्रोलोजिस्ट, फिजिसियन, एनेस्थेसियोलोजिस्ट र क्रिटिकल केयर स्पेसलिस्टहरूले चाहिँ अथक प्रयास गर्दा गर्दै उहाँको दुःखद निधन भयो।
र केही मान्छेहरूको माथि निगरानी र खोज तलास भइरहेछ र पुनः एकपटक सम्पूर्ण यो चिकित्सा सेवासँग सम्बन्धित सम्पूर्ण महानुभावहरूमा यहाँहरूले चितवनकै सवालमा केही अराजकता बढेको कुरो अब छरपष्ट देखिसक्यो। यो कुरालाई मैले चाहिँ छोप्न चाहन्न, तर यी सबै हाम्रो नियन्त्रणभित्रको छ, बाहिर छैन। यहाँहरू ढुक्क भएर आफ्नो सेवा अगाडि बढाउन पुनः अनुरोध गर्दै मैले यहाँहरूको चाहिँ सुरक्षा सरोकारको विषयमा दुई शब्द राख्ने अनुमति प्रमुख जिल्ला अधिकारीज्यूबाट पाएँ। सबैप्रति आभारी छु। धन्यवाद।
नेपालको प्रचलित कानुन के छ? प्रचलित कानुन अनुसार हामी सबैले चल्नुपर्छ। त्यो भित्रभित्र अन्य चाहिँ अनैतिक तरिकाका चाहिँ ती मेलमिलाप गरेर मिलाउने, पैसाबाट मिलाउने, के गर्ने, बार्गेनिङ नमिलेपछि अनि त्यो छोडिदिने, अनि सुरक्षाको जिम्मामा बाहिर पठाउने, अनि विभिन्न छानबिन समितिहरू गठन गर्नुपर्ने, त्यसबाट चाहिँ अलिकति निकास निकालिदिनु पर्ने होइन कि तपाईँहरूले सुरुमै यस्तो किसिमको घटनाहरू भएको छन् तुरुन्त सुरक्षाकर्मीलाई खबर गर्नुपर्छ। हाम्रोमा यस्तो घटना भयो, त्यसपछि केही कम्प्लिकेसनहरू सुरक्षाको आउन सक्छ, तपाईँहरूले हेरिदिनु पर्यो, तपाईँहरूले हामीलाई भन्नुपर्छ। अनि त्यसपछि हामीले सुरक्षा योजना बनाएर त्यहाँ तपाईँहरूको कसरी सुरक्षा गर्नुपर्ने हो हामी गर्छौँ। र हिजोको घटनामा कलेजको मेडिकल हस्पिटलको तर्फबाट त्यो अलिकति तपाईँहरूको तर्फबाट पनि केही कमी कमजोरी भएको मैले महसुस गरेको छु। तपाईँहरूले आफ्नो तरिकाले मात्रै मिलाउने होइन, मैले यहाँ अब बुझिसकेँ त्यस्ता किसिमका मेडिकल नेग्लिजेन्सहरू भएका छन् भने मेडिकल काउन्सिलले छानबिन गर्छ। त्यो छानबिनमा तपाईँहरू तयार हुनुपर्छ। यतापट्टि जसले दण्डहीनता उदण्डता गर्छ, जसले चाहिँ कानुन हातमा लिएर चाहिँ अवाञ्छित गतिविधिहरू गर्छन्, त्यसका लागि हामी कानुनी कारवाही गर्न तयार छौँ। तपाईँहरूले जाहेरी ल्याउनुहोस्, तपाईँहरूले केमा जाहेरी ल्याउनुहुन्छ त्यसमा कारवाही हुन्छ। तपाईँहरूले त्यो जाहेरी दिन सक्नुपर्छ। मान्छे पक्राउ गरेको छ, हामीले राखेको छ, भिडियोमा पनि तपाईँहरूले भिडियोसहित ल्याउनुहोस्, जाहेरी ल्याउनुहोस्, त्यो अनुसार कारवाही हुन्छ। अब चितवन जिल्लामा हामी यहाँ अहिले यत्रो मास यहाँ बसिराखेका छौँ, हामी सबै पीडामा छौँ। हामी सुरक्षा दिने व्यक्तिलाई हामी आफ्नै पीडा छ, तपाईँहरू चाहिँ अब मेडिकल साइन्समा काम गर्नुभएका व्यक्तिहरूलाई आफ्नै पीडा छ। नागरिक जो चाहिँ पीडित पक्ष हुनुहुन्छ, उपचार गर्न आउनु भएको छ, त्यो पक्षको मैले कुरा सुन्न पाएको छैन। आउनु भएको छ, उहाँहरूको आफ्नै पीडा छ, उहाँहरूले आफ्नै किसिमले समस्या बताउनुहुन्छ। त्यस कारणले हामीले हाम्रो साइडको मात्रै कुरा गर्ने होइन कि दुवै साइड, त्रिपक्षीय साइडका कुराहरू, त्रिपक्षीय साइडका चाहिँ समस्याहरूलाई हामीले सँगै लिएर जानुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ। त्यसका निम्ति हामी तयार हुनुपर्छ। तयार भनेको कानुन अनुसार तयार हुने हो। तपाईँहरूको भित्रका कमी कमजोरी त्यही कानुन अनुसार हुन्छ। यताका जुन एनार्किजम भइरहेछ, अराजकतावाद र उदण्डतावाद भइराखेको छ, त्यसका लागि कानुनी कारवाही यताको कानुनले हुन्छ। त्यसरी दुईटै पक्षबाट हामीले।